ए जति भिड अस्ति आयो त्यति भिडले राजा फर्काउने हो भने 5-5 दिनमा राजा फेरिन्छ, फर्किने होइन, फेरिने हेलिकप्टर निकालिहाल्छ।
फेरि फेरिन्छ। यो आउनुहुन्छ अहिले दिनु पर्यो, अर्को दिन फेरि त्यत्रै भिड आउँछ, अर्को राजा ल्याउनु पर्यो त परेन। त्यो भिडले गणतन्त्र धर्मराउने, त्यति भिडले नै गणतन्त्र धर्मराउने हो भने त अब के बाँकी रह्यो र? होइन, गणतन्त्र त्यति कमजोर हो भने त धर्मराउनै पर्छ। राप्रपाले ल्याएको 14 सिट होइन, राजतन्त्रको वकालत गर्ने अहिले भएको प्रतिनिधि सभामा त्यो 14 सिट होइन, अरू कोही छ त्यहाँ भएकोमा है अफिसियल प्रसिद्ध त्यहाँ प्रतिनिधि सभा 14 सिट छ, 275मा 14 सिट भनेको 5% हो।
अफिसियल राज संस्थाको पक्षधर भनेको 14 सिट, संसदमा 14 सिट छ।
अब त्यहाँ 5% नेपालीलाई प्रतिनिधित्व गर्ने भिड थियो, त्योभन्दा त कम छ त। धेरै मान्छेहरूमा एक खालको आक्रोश, नैराश्यता निश्चित रूपमा छ। त्यो फेरि डेमोक्रेसीमा एकदम स्वाभाविक प्रक्रिया हो यो। महाराज सरकारबाट महेन्द्र राजमार्ग बनाइबक्स्यो होइन।
पञ्चायतकालमा जति विकास त कहिले भएन भन्छ नि मान्छेले।
Hello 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 hello, म त्यही भन्दै थिएँ, विकासका काल, लोकतन्त्रका काल।
विकासको काल रे, लोकतन्त्र आफ्नो ठाउँमा थियो, तर निरङ्कुशता भए पनि विकास चाहिँ गरेका थिए महेन्द्रले भनेर स्वर्णयुग भन्छ नि त विकासको लागि त नेपाल पञ्चायतकाल होइन।
सुन्नु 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 सुन्नु, ए बाबा, ए बाबा सुन्नु, त्यही ए बाबा
त्यो
भनिदिनु त जे भन्दै पनि भयो नि, नत्र होइन भने 17 सालदेखि 47 सालसम्म महेन्द्र राजमार्ग बनाएको थियो, पछि पूर्व पश्चिम राजमार्ग बनाएको थियो, बन्ने खाका कोरेको थियो। त्यसको नारायणघाटको पारीको 22वटा पुल त पछि शेरबहादुर देवको टाइममा बनेको। ल भाइ, त्यो बनेकै मानौँ भने, महेन्द्र राजमार्गको समानान्तर तिनवटा राजमार्ग समानान्तर हुलाकी लगभग बनाएको छ, अर्को पूर्व पश्चिम बनाएको छ, अर्को तिनवटा समानान्तर अहिले त्यो अर्को 30 वर्षमा बन्यो। अहिले 77 जिल्लामा सडक सदरमुकाममा गाडी पुग्छ हो। त्यो बेला कहाँ कहाँ पुगेको थियो एकचोटि मलाई भनिदिनुहोस् न, पञ्चहरूले, मण्डलीहरूले वा राजभक्तहरूले।
समय आयो भन्ने जुन शब्द प्रयोग गर्नु भने सुन्नु न, त्यो शब्दभित्रको अर्थ के हो? समय आयो के हो?
अब
कहाँ आयो? कस्तो आयो? कसरी आयो?
उहाँको अन्तर्य चाहिँ भित्र चाहिँ के लागेको छ भने यो जुन असन्तोष छ यसलाई यो भनिदिएपछि मान्छे उत्तेजित हुन्छ। भित्र मनमा त उहाँलाई चाहिएको त भित्र चाहिँ चाहिएको चाहिँ के भने सक्रिय हामीमा निहित राजकीय सत्ता प्रयोग गरी बक्सी फलानुलाई प्रधानमन्त्री नियुक्त गरी बक्सिएका छौँ भन्ने खालको राजा चाहियो उहाँलाई। भित्र त त्यो इच्छा हो होइन, त्यो इच्छा हो। तर भन्न चाहिँ समय आयो भनेको सायद त्यो भने होला, तर बाहिर भन्दाखेरि त मलाई संवैधानिक राजा बनाइदियो भनेर उहाँले नभने उहाँको चेला चपेटा त्यही भन्दैछन्। उहाँले होइन म संवैधानिक होइन सक्रिय भन्ने आँट गरेको छैन। त्यो विरोधाभासपूर्ण। माओवादीलाई के थाहा छ भने यो मौका हो, यो मौका हो। गणतन्त्र पनि माओवादीले ल्याएको, गणतन्त्र विरोधीलाई लड्ने काम पनि माओवादीले गर्यो भनेर यो मौकाको रूपमा उसले पनि राजनीति गर्न कुदेको।
राजनीतिक विश्लेषक, राजधानी दैनिकका प्रधान सम्पादक सरोज मिश्र हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
नमस्कार।
सर, विभिन्न सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। केही समय अगाडि पनि कुराकानी गरेको र अहिले पछिल्लो केही साता यता खास गरी फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा सन्देश जारी गरे, अब बेला आयो, समय आयो हामीलाई साथ दिन, राष्ट्र बचाउनको लागि हामीलाई साथ दिन आह्वान गर्दछौँ भनेर सुरुमा वक्तव्य जारी गर्थे।
पछि
आजभोलि उहाँ पनि मन्तव्यमा जानुभयो।
आउनुभयो,
मन्तव्यमा गइसके पछाडि एकखालले त्यसले राजावादीहरूलाई एकदम खडेरी परेको बेलामा पानी परेको जस्तो भयो र फेरि जमजमाए र त्यो बढ्दै बढ्दै जाँदा मौसुफ चाहिँ पोखराबाट काठमाडौँ चार्टर विमानमा आउँदै गर्दाखेरि जुन जुलुस यहाँनिर देखियो, के हाम्रो गणतन्त्र अब धर्म राएको हो त भन्ने एउटा ठुलो क्वेसन मार्क यहाँनिर उठ्यो। तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् त।
के त्यो भिडले जति भिड छ त्यो भिड कति थियो, कस्तो थियो, कुन क्वालिटीको थियो, त्यसमा अहिले कुरा गरौँला होइन।
गरौँला।
अब त्यो र त्यो भिडले गणतन्त्र धर्मराउने, त्यति भिडले नै गणतन्त्र धर्मराउने हो भने त अब के बाँकी रह्यो र? होइन, गणतन्त्र त्यति कमजोर हो भने त धर्मराउनै पर्छ। किनभने भोलि अर्को कुनैले पनि त्यस्तै कराएपछि सिद्धिने भए एउटा कोहीले पनि। नत्र मूल प्रश्न के भने जुन भाइले भन्नु पनि अघि हौसिया छन् अहिले, यसो हेर्दा हौसिया पनि देखिन्छ।
मैले 2 हप्ता अगाडि लेखिदिएको थिएँ यो फागुन 7 गते आउने बित्तिकै नै, भाइहरूले पढ्नु कि पढ्नु भएन, मेरो शनिबार सधैँ निस्किन्छ नि, त्यसमा चाहिँ राजा चाहियो राजा चाहियो भनेर भन्छन् नि, चिच्याउँछन् नि, किन चाहियो राजा भन्ने प्रश्नको जवाब कोहीसँग पनि छैन। अनि भन्छ अहिलेको नेताहरूले डुबाए, देश बचाउन चाहियो, अभिभावकत्व ग्रहण गर्न चाहियो भन्छन्, होइन? फेरि अर्कोतिर ती अस्ति स्वागत गर्न बस्दा बस्दै पनि पशुपति शमशेर राणाले, राप्रपाको वरिष्ठ नेता, राजा श्रृङ्गारको लागि चाहिएको हो, राजाले शासन गर्ने होइन भने अरू पनि त्यही भन्दैछ। राप्रपाको त अफिसियल लाइनै त्यही हो क्यारे हो, र मूल त राप्रपा हो सङ्गठित हिसाबले। दुर्गा प्रसाई पनि हुनुहुन्छ महान भन्नु होला, फेरि म त त्यस्तो जान्न होइन, खैर राप्रपा हो। अब राप्रपाको अफिसियल लाइनै संवैधानिक राजतन्त्र, कस्तो संवैधानिक राजतन्त्र? श्रृङ्गारको लागि मात्रै चाहिने राजतन्त्र। अब केही पनि गर्न नसक्ने, केही पनि गर्न नसक्ने खालि खोपाको देउता राजा हो भने त फेरि देश उहाँले कसरी बचाउने, उहाँले यो स्थिति कसरी सम्हाल्ने? एकातिर भन्नुहुन्छ केही पनि नगर्ने राजा चाहियो हो खोपाको देउता, त्यसो हो भनेदेखि त उहाँले त केही पनि गर्दै हुन्न। उहाँलाई हामीले भत्ता दिएर मात्रै, एउटा कुनै व्यक्तिलाई भत्ता दिएर राख्ने बित्तिकै मुलुक सम्हालिने त होइन होला, उहाँले केही भूमिका खेल्नु पर्यो। उहाँ भूमिका त भूमिकाविहीन भएर बस्छु बाबा, हाम्रो मलाई राखिदेऊ भन्दै हुनुहुन्छ उहाँकै चेलाहरूको भनाइअनुसार। यो विरोधाभास भएन, मिल्यो कुरो के भन्ने आँट गर्नु पर्यो। उहाँले एकपल्ट राजा, सक्रिय राजा हुँदाखेरि 15 महिना शासनकालमा भन्नुभएको थियो, दुर्गानाथ शर्मालाई इन्टरभ्यू दिएर भन्नुभयो, मलाई अहिले पनि झलझल याद हुन्छ, म दाजु जस्तो नबोल्ने नसुन्ने राजा हुन्न दुर्गा भन्नुभएको थियो। त्यस्तै नबोल्ने नसुन्ने राजा नहुने हो, बोल्ने सुन्ने राजा त राप्रपा पनि स्वीकार छैन फेरि। त्यो अब मैले बुझिनँ राजा किन चाहियो, कस्तो राजा चाहियो, त्यो नै क्लियर छैन।
तर जुन भिड आयो नि सर त्यहाँनिर, हिजो त राजाको नाम लिँदाखेरि भर्खर भर्खर गणतन्त्र आउँदाखेरि मान्छेले भन्छ दौरा सुरुवाल टोपी लगाएर पनि मान्छे सडक चोकमा उभिन सक्ने स्थिति थिएन। त्यो चाहिँ एउटा राजावादीको बिम्ब हुन्थ्यो क्या, प्रतीक हुन्थ्यो र सडक भेट्ने स्थिति थियो। आज एयरपोर्टमा हजारौँको सङ्ख्यामा राजा आऊ देश बचाऊ भन्ने जुन भिड देखा पर्यो नि, त्यसभित्र के पनि छैन त, खालि त्यो एउटा एकदम मनोरञ्जन मात्रै हो अथवा त्यसले केही सन्देशै दिएन, सङ्केतै गरेन, के पनि होइन त।
छ छ छ छ ओए गजब गजब एकदम। अब पहिला तिन पुरै होइन, पुरै नजरअन्दाज गर्ने होइन।
त्यो चिजलाई चाहिँ एकदमै पुरै नजरअन्दाज गरेर हामी अगाडि बढ्न सक्छौँ त।
3 करोड जनसङ्ख्या भएको नेपालमा 275 सदस्य प्रतिनिधि सभाको चुनावमा अझ 165 भनौँ, समानुपातिका कुरा छोडौँ ल, समानुपातिक पनि जोडेर 275 सदस्य संविधान सभामा, के अरे संविधान सभा प्रतिनिधि सभामा 14 सिटले जति रिप्रेजेन्ट गर्छ त्योभन्दा धेरै कम भिड आएको छ त्यहाँ। राप्रपाले ल्याएको 14 सिट होइन, राजतन्त्रको वकालत गर्ने अहिले भएको प्रतिनिधि सभामा त्यो 14 सिट होइन, अरू कोही छ त्यहाँ भएकोमा है अफिसियल 75, त्यहाँ प्रतिनिधि सभा 14 सिट छ, 275मा 14 सिट भनेको 5%, 5% हो।
अफिसियल राज संस्थाको पक्षधर भनेको 14 सिट, संसदमा 14 सिट छ।
अब त्यहाँ 5% नेपालीलाई प्रतिनिधित्व गर्ने भिड थियो, त्योभन्दा त कम छ त हो। अब सुन्नुहोस्, मलाई अहिलेसम्म थाहा छैन यो कुरा। अब गजब भिड, गजब भिड, गजब भिड, गजब भिड, ठुलो भिड, उन्माद, जनलहर, जनसागर, कति मान्छे थियो? ल भाइहरू त पत्रकारिता गरेर हिँडेको, कति मान्छे थियो, कति मान्छे थियो, कति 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 सङ्ख्या थियो त्यहाँ?
होइन, 18 वर्षमा पहिलो पटक यति सङ्ख्यामा भनेका छन् है मान्छेले हेर्दाखेरि नै होला नि 5,000, 10,000, 15,000, 20,000, पचासौँ हजार भनेका छन् उनीहरूले।
ल 5-6 लाख पनि भन्दै नि, 50 लाखसम्म भनेको पनि सुने मैले, सुन्यो।
50 लाख मान्छे आयो भन्ने पनि सुन्ने भयो
ती गौशालामा उभिएको एउटा मान्छे त्यहाँ एभेन्यू टेलिभिजनमा लाइभ दिइरहेको थियो कि अरू अरू त्यो मलाई थाहा छैन।
भने एकजनालाई कतिचोटि गर्ने त्यसो गर्दा?
मलाई के चाहिँ थाहा छ भने पक्का थाहा भएको कुरो, खुला मञ्च छ नि काठमाडौँको खुला मञ्च, काठमाडौँको खुला मञ्चमा जाम प्याक्ट, जाम प्याक्ट भनेको किताब चाङ राखे जस्तो गरिराख्दा किताब चाङ राखेको जस्तो गरी मान्छे उभियो भने बस्ने होइन, उभिने, अट्ने 32 देखि 35 हजार हो टोटल।
खुल्ला मञ्चभरिमा टाइटली।
परि जाम प्याक भनेको दुईचोटि भएको छ त्यस्तो, मैले देखेको दुईचोटि भएको छ। एकपल्ट 46 सालको जनआन्दोलनपछि ठ्याक्कै गणेश मान्छेलाई अस्पतालबाट निकालेर मनमोहन जिल्ला अस्पताल ल्याएर त्यहाँ ल्याएको थियो 46 सालमा। त्यो बेलामा अझ त्योभन्दा ठुलो भिड चाहिँ 62-63 पछि इमिडिएटली पछि एउटा जवाब आयो, त्यसमा भएको थियो, नत्र जाम प्याक कहिले पनि भएको छैन। यो दुइटा त्यो ए बाबा ल मलाई देखाइदेऊ न, एक स्क्वायर फिट जमिनमा कति मान्छे अट्छ?
त्यो पनि 32 देखि 35 हजार मान्छे मात्रै हुन्थ्यो त्यहाँनिर।
एकजना मान्छे उभिनलाई कति स्क्वायर फिट जमिन चाहिन्छ?
तर कत्रो लहरको थियो हेर्नु न, पुरै मान्छे नै मान्छेका राता झन्डा, नेपालका झन्डा बोकेर हिँडेका छन् ट्याङ ट्याङ र टुइँ टुइँ।
ए बाबा, 2000 मोटरसाइकल भएपछि, 2000 मोटरसाइकल भएपछि 2000 इन्टु 2, 2000 भन्दा बढी मोटरसाइकल थियो। 2000 मोटरसाइकल पछि 2000 इन्टु 2 4000 मोटरसाइकलमा हिँडेको थियो। त्यो 4000 मोटरसाइकल 2000 मोटरसाइकलले कत्रो लर्को देखाउँछ। अब भिड कति आएको थियो भने हेर्नलाई त उहाँ गेटबाट निस्किँदाखेरि उहाँ गेटबाट एक रोपनी जग्गामा भाइ, एक रोपनी जग्गामा असाध्यै कसरी गरेर हल्लिन नमिले कस्यो भने 800 मान्छे अट्छ, 800। अब उहाँको गेटभन्दा अगाडिको एरिया, सडकभन्दा उता गेटभन्दा यताको बिचको एरिया 1.5 रोपनी छ। अनि सडक त्यसपछि उता तिलगङ्गासम्म, अनि उता त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट उता एक्जिट पोइन्टसम्म मान्छे भएको त्यतिसम्म होला। मतलब त्यो बेलामा भगवान्को कुनै क्यालकुलेटरले मलाई ल्याएर देखाइदियोस् त्यो 10,000 भन्दा बढी हुन्छ भनेर। कसैले मुभमेन्टका कुरा गर्ने हो भने यसको पनि साइन्टिफिक तरिका छ, क्यालकुलेसन गर्ने साइन्टिफिक तरिका छ। जर्नलिजमको राम्रो ट्रेनिङ गरे मान्छेहरूले क्राउड कसरी काउन्ट गर्ने भन्ने त्यो ट्रेनिङै ल्याए हुन्छ। अब 12,000 मान्छे, ल 15,000 मान्छे मैले बा गजबै भयो, 15,000 मान्छे आएर अब यो गणतन्त्र हट्ला, महाराजराज सरकार नाथल चोकमा सवारी होला। नाथल चोक पहिला त दानाइटी जानुभन्दा पहिला नाथल चोकमा सवारी हुनु पऱ्यो नि। त्यति हुत्ती भइदिया भए त पहिला पोखरामा एक महिना बस्दाखेरि रत्न मन्दिर त कब्जा गरे भए हुन्थ्यो नि पहिला, नारायणीभन्दा पहिला रत्न मन्दिर थाहा छ नि रत्न मन्दिर भाइहरूलाई, रत्न मन्दिर त कब्जा गरे भए हुन्थ्यो नि, सक्नु भएन। दुई चार दिन आएर त यहाँ पनि भन्दै थियो त, हात मात्र नारायणीले जाने भन्ने भने पनि सुनेको थिएँ मैले। अब त्यो भिडले नै निश्चित रूपमा त खै बा अब त्यतिले पुग्ने भए त 5-5 दिनमा राजा फेरिन्छ यहाँ, 5-5 दिनमा राजा आउने होइन, राजा पनि 5-5 दिनै फेरिन्छ, किनभने त्यति आएपछि त फेर्नु पऱ्यो।
ए जति भिड अस्ति आयो त्यति भिडले राजा फर्काउने हो भने 5-5 दिनमा राजा फेरिन्छ, फर्किने होइन फेरिने, फेरिने होइन अर्कोले निकालिहाल्छ।
फेरिन्छ, फेरिन्छ। यो आउनुहुन्छ अहिले दिनु पऱ्यो, अर्को दिन फेरि त्यत्रै भिड आउँछ, अर्को राजा ल्याउनु पऱ्यो त परेन। पहिलाको त मैले अघि नै भने राजा किन भन्ने कुराको जवाब कसैलाई पनि छैन, कसैलाई पनि छैन। एकातिर भन्ने अभिभावक चाहियो, त्यति त्यति सामानलाई चाहियो, मुलुक जोगाउनलाई चाहियो, अर्कोतिर भन्ने केही नगर्ने राजा चाहियो। केही नगर्ने राजाले कसरी मुलुक जोगाउँछ, कसरी के गर्छ? केही पनि नगर्ने त चुप लगाएर बस्ने हो, हो कि होइन? मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
होइन कुरा बुझेँ सर, त्यो भिडको सङ्ख्यामा भन्दा पनि त्यो भिडको सन्देशमा म कुरा गर्न खोजिरहेको छु क्या तपाईँसँग।
सन्देशमा हो, अब सन्देशमा होइन नि, एउटा
त्यो किन आयो त्यो भिड त्यहाँ? त्यसरी सङ्ख्या छोडिदिनुहोस् क्या, सङ्ख्या यति होला, भोलि बढ्ला घट्ला के होला अर्को कुरा।
ल अब सङ्ख्या अब के होला मात्रै होइन, त्यो सङ्ख्या पनि
वयस्क भयो नि नेपालको गणतन्त्र, अहिले तन्नेरी जुङ्गाको रेखी बस्दैछ क्या अहिले गणतन्त्रको।
ल ठिकै छ, ठिकै छ, ठिकै छ, बुझेँ बुझेँ बुझेँ, यी साहित्यका भाषा मलाई चाहिएन, मैले बुझेँ। अब गुणवत्ताको कुरा गरौँ, त्यो भिडले पार्ने असरको कुरा गरौँ, होइन? त्यो भिड ठुलो कुरा होइन, भिड सङ्ख्या मतलब भएन। एउटै चन्द्रमा वास्तवमा लाखौँ तारा भन्न हुन्छ नि, महाराज सरकार एक्लै चन्द्रमा सवारी भएपछि पुगेको भन्दै पनि भयो नि। तर किन आयो त्यति भिड? निश्चित रूपमा कुनै लाग लपेट बिना एउटा कुरा चाहिँ के छ भने जनतामा, आम जनतामा, धेरै मान्छेहरूमा एक खालको आक्रोश, नैराश्यता निश्चित रूपमा छ।
त्यो फेरि डेमोक्रेसीमा एकदम स्वाभाविक प्रक्रिया हो यो। जहाँ पनि इस्ट्याब्लिसमेन्टको विरुद्ध एक खालको निराश्रिता, एक खालको आक्रोश जहिले पनि भइरहन्छ। त्यसमा यहाँ अहिले अलि बढी नै होला। फेरि यो बढी भएको कारण के? मुलुक डुब्यो, मुलुक केही पनि नभएको, मुलुकमा केही पनि नभएको त होइन के, मुलुकमा केही पनि नभएको पटक्कै होइन। किन यी नेताजीहरूले बोल्न पनि जान्दैनन्, भन्न पनि जान्दैनन्, म बुझ्दिनँ। राजाको सक्रिय शासनको काल कहिलेदेखि मानौँ? 17 सालदेखि 47 सालसम्म मानौँ हो। 17 सालभन्दा अगाडि 7 सालदेखि 17 साल पनि उहाँकै हो है, 15 साल पनि, 7 सालदेखि 15 साल पनि उहाँहरूले मन परे नै गर्नुभयो। ल भाइको 17 सालदेखि मानौँ, 17 सालदेखि 47 साल 30 वर्ष, 17 सालदेखि 47 सालसम्म 30 वर्ष नेपालले के के एचिभ गर्यो? मैले विकासकै मात्रै कुरा गरेँ, विकासकै मात्रै। अब 47 सालदेखि पछाडि गणतन्त्र लगायत 17 सालदेखि पछाडिको अवधिमा कति एचिभ गर्यो? कसैले एकपल्ट तुलना गरेको छ? कति किलोमिटर कालो पत्रे सडक थियो 17 सालदेखि 47 सालको बिचमा? झटपट महेन्द्र महाराज सरकारबाट महेन्द्र राजमार्ग बनाइबक्स्यो होइन?
पञ्चायतकालमा जति विकास त कहिले भएन भन्छ नि मान्छेले।
Hello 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 hello, म त्यही भन्दै थिएँ, विकासका काल, लोकतन्त्रका काल।
विकासको काल रे, लोकतन्त्र आफ्नो ठाउँमा थियो, तर निरङ्कुशता भए पनि विकास चाहिँ गरेका थिए महेन्द्रले भनेर स्वर्णयुग भन्छ नि त विकासको लागि त नेपाल पञ्चायतकाल होइन त्यो।
सुन्नु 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 सुन्नु, ए बाबा, ए बाबा सुन्नु, त्यही ए बाबा भनिदिनु त जे भन्दै पनि भयो नि, नत्र होइन भने 17 सालदेखि 47 सालसम्म महेन्द्र राजमार्ग बनाएको थियो, पछि पूर्व पश्चिम राजमार्ग बनाएको थियो, बन्ने खाका कोरेको थियो। त्यसको नारायणघाटको पारीको 22वटा पुल त पछि शेरबहादुर देवको टाइममा बनेको। ल भाइ, ल भाइ, त्यो बनेकै मानौँ भने, महेन्द्र राजमार्गको समानान्तर तिनवटा राजमार्ग समानान्तर हुलाकी लगभग बनाएको छ, अर्को पूर्व पश्चिम बनाएको छ, अर्को तिनवटा समानान्तर अहिले त्यो अर्को 30 वर्षमा बन्यो। त्यो भने 3 गुणा बन्यो, 3 गुणा। त्यो बेलाको अब शिक्षाको अवस्था के थियो? शिक्षाको अवस्था के थियो? अहिले पुग्यो भने होइन मैले। त्यो बेलाको शिक्षाको अवस्था के थियो, त्यो बेलाको स्वास्थ्यको अवस्था के थियो, त्यो बेलाको संचारको अवस्था के थियो, त्यो बेलाको जलविद्युतको अवस्था के थियो? भाइहरूले लोड सेडिङ त अहिले देख्नुभयो, हामीले त 32 सालमै बेहोरे हो लोड सेडिङ। महाराज विराजको सक्रिय शासनकालमा 150-200 किलोवाट बत्ती निस्किन्थ्यो, मेगावाट सायद, त्यही भएर 32-33 सालमा। त्यो बेलाको विकासका कुनै पनि सूचकाङ्क, सडक, शिक्षा, स्वास्थ्य, सञ्चार, जे जहाँ गर्नु, त्यो 30 वर्ष र पछिल्लो 30 वा 35 वर्षलाई दाँच्ने हो भने सबै ठाउँमा 12 गुणा, 15 गुणा, 20 गुणा भएको छ। अहिले 77 जिल्लामा सडक सदरमुकाममा गाडी पुग्छ हो। त्यो बेला कहाँ कहाँ पुगेको थियो? एकचोटि मलाई भनिदिनुहोस् न, पञ्चहरूले, मण्डलीहरूले वा राजभक्तहरूले। अनि महाराज सरकारबाट राष्ट्रियता बलियो बनाइबक्सेको थियो, यो भनिन्छ होइन। अर्को महेन्द्र सरकारबाट स्पेसली राष्ट्रियता बलियो बनाइबक्सेको थियो। नेपाली नोट कसले चलाएको? यहाँ यो भन्दाखेरि खोइ काङ्ग्रेस किन बोल्दैन म बुझ्दिनँ। नेपाली नोट महेन्द्र सरकारले चलाएको कि सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको अर्थमन्त्री उप प्रधानमन्त्रीले चलाएको? वीरता उन्मूलन कसले गराएको? कसले गराएको? अनि गजबको परराष्ट्र नीति, इन्डिया जस्तो बार्ली इन्डिया नेपाल भारत बेस्टित मुलुक हो क्या, भूपरिवेष्टित होइन। इन्डियाको क्लचबाट निस्किएर इन्डियालाई थाहै नदिकन इजरायल जस्तो मुलुकसँग दौत्य सम्बन्ध कायम गरेर नेपाललाई स्वतन्त्र साँच्चीकै बनायो कसले? कसले? अरू होइन, विकासका सूचकाङ्ककै कुरा गरौँ। कुनै पनि सूचकाङ्कमा, कुनै पनि भौतिक पूर्वाधारको हिसाबले अथवा कुनै पनि अङ्कको हिसाबले पनि ल ल दाँजौँ त्यो 30 वर्ष, पछिल्लो 30, 35, 40 वर्ष, 35 वर्ष गानौँ, 77 वर्ष मात्रै लिने पनि लिउँ।
37देखि 47देखि 77 30 वर्ष मात्रै ल्याए पनि ल्याऊ, 77देखि पछि नल्याउँ ल भएको 30-30 मात्रै गर्ने हो भने गरौँ ल। कहाँनिर त्यो बेलाको भन्दा त्यो 30 वर्षको उपलब्धि भन्दा 10 गुणा 12 गुणा 15 गुणा 20 गुणा भएको रहन्छ भने ल ल ल त्यसपछि म कुरा गरौँ, मलाई देखाऊ। मेरी आमाको 42 सालमा मेरो आमाको गल ब्ल्याडरको अपरेसन गर्नु, पित्तको थैलीको, मेरो अस्पतालमा कोही पनि नहुने, कोही पनि नहुने, हो के नहुने। वीर अस्पतालमा समय आउने कहिले? 9 महिना पछाडि। संयोगले मैले तत्कालीन स्वास्थ्य मन्त्री, नामै भन्ने जो अर्जुन दाई हुनुहुन्थ्यो, अर्जुन नरसिंह केसी, त्यो बेलामा स्वास्थ्य मन्त्री पञ्चायतकालमा, उहाँलाई भनेर उहाँलाई कतैबाट सूत्र लगाएर उहाँले भनिदिनु भएपछि 15 दिनमा भएको थियो। अहिले गल ब्ल्याडरको अपरेसन गर्नु पऱ्यो भने मैले एउटा छान्नु पऱ्यो भने अहिले आधा घन्टाभित्र कहीँ पनि टोल टोलमा हुन्छ।
सानो उदाहरण, सानो उदाहरण।
अब त्यो पैसा खर्च गरेपछि हुन्छ न, मैले त्यो बेला पैसा खर्च गरेर नि पाउँदैन थिएँ बाबा, होइन? मतलब भएको छ के, तर यिनले भएको कुराले यिनले प्रचार गर्न पनि जानेन।
योचोटि चाहिँ सरकारले के भनिबक्स्यो भने बेला आयो, अब सुन्नुहोस् है शब्द, समय आयो हामीलाई साथ दिनुहोस्, अब हामीलाई साथ दिनुहोस्, समय आयो भन्नुभएको छ, हामीलाई साथ दिनुहोस् भन्नुभएको छ त समृद्धि र समुन्नतिका लागि, राष्ट्र जोगाउनका लागि उहाँले कारणसहित बताउनु भएको छ हजुर।
के का लागि समय आयो, के का लागि समय आयो, के का लागि समय आयो, के का लागि समय आयो? हो त फेरि मैले सुरु नै यसैबाट गरेँ त। राष्ट्र उहाँले कसरी जोगाउने? राष्ट्र पहिला कहाँ बिकिया छ? ल बिकिया छ भने उहाँले कसरी जोगाउने? उहाँ त मलाई खोपाको देउता बनाइदेऊ बाबा, म केही गर्दिनँ, भत्ता दिएर मलाई माथि राखिराख मात्रै भन्नुभएको छ। उहाँले त केही गर्नै सक्नुहुन्न त, उहाँले कसरी जोगाउने? समय त आएकै रहन्छ, समय त उहाँले समय आएको भन्नु पऱ्यो, कसरी के भन्ने आँट हुनु पऱ्यो। म सक्रिय राजा
भन्दाखेरि खोपीको देउता बन्न आउने भन्ने कुरो छ, तर फेरि खोपीको देउताले देश जोगाउँछ कि जोगाउँदैन भन्ने अर्को प्रश्न पनि गर्नु पर्यो भने त। अब होइन, उहाँहरूले कारणै त्यही भन्नुभएको छ, राजा किन चाहियो भन्दा देश जोगाउनको लागि चाहियो, एक सूत्रीय कुरा त्यही गर्नुभएको छ त हजुर।
भन्यो होइन, खोपेको देउता होइन, देश जोगाउने। फेरि उहाँले फेरि अर्को कुरा के भन्नुभएको छ त, संवैधानिक राजा श्रृङ्गारको लागि राजा भने होइन त, त्यही भने चाहिँ होइन त। श्रृङ्गारको बस्ने राजाले त जस्तोसुकै बिग्रिया देशलाई पनि केही औजारै चलाउन सक्दैन उसले, सक्छ? केही निर्णय गर्न सक्छ? कसैलाई केही अराउन सक्छ? अनि अराउनै नसक्नेले, केही गर्नै नसक्नेले कसरी बिग्रिया देश जोगाउनुहुन्छ? मलाई भनिदेऊ न, यो कुराको जवाब छ।
जस्तो उहाँले समय आयो भन्ने जुन शब्द प्रयोग गर्नु भने सुन्नु न, त्यो शब्दभित्रको अर्थ के हो? समय आयो के हो?
अब
कहाँ आयो? कस्तो आयो? कसरी आयो?
उहाँको अन्तर्य चाहिँ भित्र चाहिँ के लागेको छ भने यो जुन असन्तोष छ यसलाई यो भनिदिएपछि मान्छे उत्तेजित हुन्छ। भित्र मनमा त उहाँलाई चाहिएको त भित्र चाहिँ चाहिएको चाहिँ के भने सक्रिय हामीमा निहित राजकीय सत्ता प्रयोग गरी बक्सी फलानुलाई प्रधानमन्त्री नियुक्त गरी बक्सेका छौँ भन्ने खालको राजा चाहियो। उहाँलाई भित्र त त्यो इच्छा हो, होइन, त्यो इच्छा हो। तर भन्न चाहिँ समय आयो भनेको सायद त्यो भने होला, तर बाहिर भन्दाखेरि त मलाई संवैधानिक राजा बनाइदियो भनेर उहाँले नभने उहाँको चेला चपेटा त्यही भन्दैछन्। उहाँले होइन म संवैधानिक होइन सक्रिय भन्ने आँट गरेको छैन। त्यो त विरोधाभासपूर्ण कुरै मिल्दैन बाबा। मलाई फेरि जवाब दिनु पर्यो, किन किन के उहाँले देश कसरी जोगाउने? देश जोगाउनु त कुनै औजार चलाएर होला, औजार चलाउनु त सक्ने नै अवस्था रहन्छ त होइन। संवैधानिक भनेपछि के चल्न पाइन्छ? श्रृङ्गार, त्यो पनि अझ पश्चिम संस्कृत भाषामा त श्रृङ्गार, कस्मेटिक, सेरेमोनियल,
जस्तो पहिलाको र यो कुरामा अलिकति फरकलाई हेरौँ है सर। जस्तो एउटा त सामान्य टेक्निकल फरक भनेको पहिला पहिला वक्तव्यमा आउँथ्यो, अहिले मन्तव्यमा गयो, यो प्राविधिक कुरा भयो अरे होइन। पहिला पहिला अरू मान्छेले राप्रपाले भन्थ्यो, अरू अभियन्ताहरू के छन् के छन्, यस कारण विभिन्न लेयरहरू छन् नि, एक्लै अर्कालाई नमान्ने कुरा फरक छ, तर राजा चाहियो भने झुन्ड त फरक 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 थियो, त्यो फरक फरक थियो।
त्यो चाहिँ हेर्नुहोस्, त्यो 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 त्यो
एउटा ल त्यसलाई अफिसियल मान्ने हो भने राप्रपालाई मानिदियो आधिकारिक सङ्गठित रूपमा होइन।
होइन, एउटा कुरा यसमा बिचमा लुगायो नि, पछि पछि फेरि यसमा आउँला। एउटा कुरा के छ भने राजा चाहिन्छ, राजालाई राख्नुपर्छ, संवैधानिक राजा भए पनि चाहिन्छ, जसरी पनि चाहिन्छ भन्नेमा सबभन्दा पहिलो निरन्तर बोलिआएका मान्छे बिचमा रिसाए पनि कमल थापै हो, हो कमल थापा नै हो, होइन भने पछि राजेन्द्र लिङ्गदेन भन्नु पऱ्यो, अहिले राप्रपा भन्नु पऱ्यो, यिनीहरू नै हो होइन सबभन्दा बढी। अब मलाई सोध्नुहुन्छ भने कमल थापा जति श्रुड पोलिटिसियनलाई, श्रुड भनेको धूर्त, चलाख, चलाख हुँदा हुँदा पनि कहिलेकाहीँ फेल भइन्छ, त्यो अर्कै कुरा। धूर्त पोलिटिसियनले थाहा नपाएको होइन राजतन्त्र अब फर्किँदैन भनेर। तर कमल थापा बा राजेन्द्र लिङ्गदेन बा यस्तै यस्तैहरू जो जो छ उहाँहरू तैपनि किन चिच्याउनुहुन्छ? उहाँहरूलाई के थाहा छ भने यो राजतन्त्र चाहिने भन्ने मान्छेहरूको एउटा छोटी भन्सार, सानो मठ, सानो समूह, त्यो अनन्तकालसम्म रहन्छ। हेर्नुहोस्, अनन्तकालसम्म रहन्छ। आज पनि जर्मनीमा नाजिजम चाहियो भन्ने मान्छेहरू छन्। आज पनि अमेरिका जस्तो ठाउँमा कम्युनिस्ट पार्टी भन्ने अझै पनि अस्तित्वमा छ, भूमिगत भए पनि होइन। त्यो राजतन्त्र, राजसंस्था, राणा चाहियो भन्ने मान्छे पनि सायद अहिले पनि होला दिल बजारतिर खोज्न जाने हो भने होइन, त्यो अनन्तकालसम्म रहन्छ। र अब कमल थापा जस्तो श्रुड पोलिटिसियनहरूले के खोज्ने भने व्यापक बनेर बहुमत ल्याएर शासन गर्छु, गर्न सक्छु भन्ने उहाँहरूलाई त्यो अब छैन। त्यो एउटा यो मठ सधैँ जिँदा रहने मठ, त्यो मठको मठाधीश भयो भने मेरो ठाउँ सुरक्षित रहन्छ,
भनेको उनीहरूलाई थाहा छ, कमल थापा या राजेन्द्र लिङ्गदेनहरूलाई पनि राजा फर्किँदैन भन्ने कुरो उनीहरूलाई थाहा छ, तर त्यो मत त छ।
थाहा छ, मजासँग थाहा छ। त्यो मठ, मैले मठ, त्यो मतको कारणले एउटा मठ हुन्छ, त्यो मठ भएपछि त्यो मठको मठाधीश महन्त बन्न पाइन्छ।
ए
त्यसले गर्दा मेरो 4 सिट, 5 सिट, 2 सिट, 3 सिट सुरक्षित भयो।
यति मात्रै हो खेल चाहिँ।
त्यो उहाँहरूको त उहाँहरू
त्यही 4-5 सिट 12-15 सिट सङ्ख्या बढाउने जोगाउने, त्यहीँभित्र खेलोमेलो गरिरहने, सक्दा उप प्रधानमन्त्री पड्काइहाल्ने, यही मात्र खेल हो त।
जस्तो श्रुड उहाँहरू जस्तो श्रुड पोलिटिसियनको प्रधानमन्त्री पनि भन्दिनँ म, एउटा प्रधानमन्त्री त मौका आयो भने भइहाल्छ, मौका आयो भने त भइहाल्छ नै, भइहाल्ने रहेछ।
ए अस्ति त भयो नि त।
त्योभन्दा पनि मतलब आफ्नो अस्तित्व सधैँ राष्ट्रिय उसमा सुनिने आवाजका रूपमा सधैँ जोगाइराख्ने। अब के हुन्छ त भन्ने प्रश्न गर्नु होला। अब त्यो अस्तित्वको प्रश्न गर्दाखेरि अहिले सबभन्दा बढी रियाक्टेड को देखिन्छ? यो अस्तिको घटनापछि सबभन्दा बढी प्रतिक्रिया कसकाबाट आएको छ याद गर्नु त, माओवादीबाट हो। किन त्यो रियाक्सन?
माओवादी त जागरण अभियानै स्थगित गरेर आइसक्यो काठमाडौँ, फर्क्यो माओवादी।
और त्यो किन त्यो किन त्यो किन त्यो किन? उसलाई माओवादीलाई के थाहा छ भने यो मौका हो, यो मौका हो। गणतन्त्र पनि माओवादीले ल्याएको, गणतन्त्र विरोधीलाई लड्ने काम पनि माओवादीले गर्यो भनेर यो मौकाको रूपमा उसले पनि राजनीति गर्न कुदेको। उसले आफ्नो पुनरुत्थानको माओवादी त सिद्धिया बेला थियो, जसले जे भने पनि होइन 5-6 सिटमा गएर थचिने अवस्था आइपुगेको थियो। यो मौका हो अर्को ठुलो मठ, अब योभन्दा ठुलो मठ मेरो गुमेको त्यो मठ फेरि ओगट्न सक्छु भनेर ऊ सबभन्दा बढी रियाक्सनमा ऊ आएको।
ए अस्तिको राजावादीको प्रदर्शनले त्यसो भए माओवादी खुसी छ भित्रभित्र,
खुसी छ, किनभने उसले यो एजेन्डा त गजसमा चल्छ भन्ने उसलाई थाहा छ क्या। अब भोलि ए एउटा कुरा त भाइहरूले सब एउटा
खुसी यस अर्थमा कि विपरीत
त्यसको नेतृत्व गर्न पाउँछु भनेर अब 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 नेतृत्व गर्न पाउँछु।
त्यसको विपरीत धारको नेतृत्व गर्न पाउँछु भनेर ऊ खुसी छ त्यसो भए।
अब म एउटा कुरा मलाई भनौँ त, यो भिडको कुराहरू गर्छन्, भोलि पर्सि यो हुनेवाला छ जुन नहोस् भन्ने चाहन्छु म, बेकार काम हो यो, तर पनि हुनेवाला के छ होला भने यिनीहरूको बुद्धिले गर्दाखेरि दलहरूले माओवादीले एकछिनलाई माओवादीले अपिल गर्यो, माओवादीले अपिल गर्यो के भने यो राजतन्त्रको नाममा गणतन्त्र मास्ने षड्यन्त्र भएर त्यसको विरुद्ध प्रदर्शन गरौँ, निर्मल निवास घेरौँ, एकछिनलाई भन्यो। त्यति मात्र भन्यो भने पनि अस्तिको भन्दा त ठुलो भिड त्यसले जम्मा गर्न सक्छ, त्यो क्वालिटी छ उसँग कम्तीमा सकिँदा पनि त्यति छ।
कम्तीमा सकिँदा पनि, किनभने ऊ त 32 सिट हो, 14 सिट हो, डबल त यसै हुने भयो भने 14 दुना 28, 28मा पनि 4 जोड्नुपर्छ 32 हुनलाई।
32-14 भन्दा पनि उसँग उसको क्याडर बेसैले पनि पुग्छ, क्याडर बेसले पनि 12, 15, 20 हजार मान्छे काठमाडौँमा जम्मा गर्न सक्छ होइन। अब उसले त्यो भन्दा भन्दै अपिल गर्यो, अपिल गर्दाखेरि अन्य गणतन्त्रमा विश्वास गर्ने दलहरूलाई पनि सहयोग गर्न अपिल गर्छु भन्यो भने एमाले सहयोग गर्दिन भन्ने, काङ्ग्रेसले सहयोग गर्दिन भन्ने भनेर मिलेन। चुप लगाएर बस्नुमा मिल्ला हो, सहयोग गर्दिन भन्न मिल्दैन। त्यो अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी ले अस्तिको जस्तो तयारीका साथ प्रदर्शन गर्यो भने त्यो प्रदर्शनको स्तर कस्तो होला, के होला? एकदम निष्पक्ष भएर कुरा गर्दैछु म यहाँ, आकलन मात्रै गर्नु खोज्दैछु, के होला कस्तो होला त्यसको। अनि त्यसले कतै मुठभेड, यदि यो कथित राजावादीहरू साँच्चीकै मिलिटेन्ट फोर्स हो भने त मुठभेड आउँछ, हो कि होइन? त्यो ठिक होला कि नहोला त्यो बाँकी छ। एकछिनलाई साँच्चीकै ल ल ल मलाई भन्नुहोस् त, माओवादीले अपिल गर्ने, काङ्ग्रेसले एमाले मिसिने, साङ्गठनिक हिसाबले मात्रै भनिरहेको छु मैले, त्यो प्रदर्शन कस्तो होला?
अथवा त्यसले के गर्ला?
त्यसले के गर्न बाँकी छ?
अथवा राजा हुने मुख मिठाइरहेका ज्ञानेन्द्र शाहको बाजा त बज्दैन कति, त्यसले
मेरो यिनीहरूले नारायणी जान्छु भने उसले निर्मलास घेर्छु भन्यो,
के होला त्यस पछाडि?
के होला? मुठभेडमा जान्छ कि जाँदैन मुलुक? मुलुक उनीहरूले आँट गर्यो भने है, त्यो बेला मलाई त लाग्दैन।
त्यो
हेर्नुहोस् हाम्रो के अरे यो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यिनीहरूमध्ये कोही पनि प्राण दिन आउनेवाला छैन यो सडकमा अस्ति उफ्रिनेहरू।
साँच्चै साँच्चै प्राण दिनुपर्ने स्थिति भयो भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरू सडकमा आउँछन् कि आउँदैनन् होला?
ए हामीले
साँच्चै लाठी खाने स्थिति आयो भने के होला?
भाइहरूले नदेखेको पनि योभन्दा ठुल्ठुलो हुङ्कार, योभन्दा ठुल्ठुलो भिड पञ्चर्यालीहरू देखायो क्या हामीले।
हो,
सत्ताको आडमा पुलिस र आर्मीबाट घेरिएर काठमाडौँमा पञ्चर्यालीहरू हुन्थ्यो, ए अल्याख भिड। अनि त्यही हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हामी रगत दिन तयार छौँ भनेर उफ्रिन्थ्यो। 47 सालसम्म आइपुग्दा पुग्दै पनि रगत दिन कोही पनि तयार भएन, सबै भागे। 62 63मा पनि रगत दिन त कोही पनि आएर त आयो। सबभन्दा विश्वास गरिएको उनीहरूले आफ्नो भन्ठानेको जङ्गी अड्डा पनि आएन, त्यत्तिकै छोड्या हो राजतन्त्र, त्यत्तिकै छोड्या हो।